नमस्ते एन्ड गुड मर्निङ। मेरो नाम चाहिँ सुजन सापकोटा, म चाहिँ पोखराबाट हो। अनि म चाहिँ पोखरा एड्रेनालिन प्याराग्लाइडिङमा विगत 4 वर्षदेखि कार्यरत छु। म चाहिँ अहिले पोखरा एड्रेनालिन प्याराग्लाइडिङमा as a professional tandem pilot भएर 4 वर्षदेखि काम गर्दै आइरहेको छु। अनि आफ्नो पनि र आफ्नो क्लाइन्टको पनि उड्ने इच्छालाई साकार गर्दै अहिलेसम्म कार्यरतै छु। एक्चुली प्याराग्लाइडिङ चाहिँ एकदमै one of the easy and safe sports हो। तर हामीले चाहिँ आफ्नो प्रपर वेमा सबै कुरा इन्स्ट्रक्सनहरूलाई प्रपरली फलोअप गरेर गर्दाखेरि सबै कुरा प्याराग्लाइडिङको होल प्रोसेस नै एकदमै इजी नै छ। अनि यो प्याराग्लाइडिङ भन्ने कुरा सबैजनाले ट्राई गर्न सक्नुहुन्छ। सानोमा सानोमा 4-5 वर्षको बच्चादेखि ठुलोमा 70-80 वर्षको मान्छेसम्मले पनि यदि उहाँहरूलाई चाहिँ उड्ने रहर छ भने they can do the paragliding, everyone can do the paragliding. अहिलेसम्म चाहिँ पर्सनली मैले आफैले सिङ्गल उडेको भनेको चाहिँ नियरली 2000 फ्लाइट चाहिँ म आफैले पर्सनली गरिसकेको छु। किन भन्दाखेरि यो हाम्रो प्याराग्लाइडिङको प्रोफेसनल जब टेन्डम पाइलट बन्नको लागि गर्नुपर्ने प्रोसेसमा पनि पर्छ, आफ्नो सोलो फ्लाइङ आवर्स पुऱ्याउनु पर्ने सिचुएसन हुन्छ। त्यो कारणले गर्ने बेला मेरो नियरली 2000 फ्लाइट जस्तो चाहिँ बाई माइसेल्फ म एक्लै नै गरिसकेको छु। सो आफ्टर त्योपछि जब म प्रोफेसनल्ली यो काम गर्न लागेँ प्याराग्लाइडिङको, त्योपछि मैले अबाउट 4000, 3 to 4000 जस्तो फ्लाइट चाहिँ मैले अहिलेसम्म गरिसकेको छु। And most of the time it's very easy and smooth and I think मेरो सबैजना प्यासेन्जरहरू सबैजना खुसी नै हुनुहुन्छ अहिलेसम्म गरेको फ्लाइटहरूमा। एक्चुली प्याराग्लाइडिङ गर्नुको लागि प्रोसेस त्यस्तो डिफिकल्ट त छैन। अहिले तपाईँहरूले आफ्नो होटेलबाट पनि अथवा तपाईँहरूले डिरेक्टली कम्पनीको वेबसाइटको थ्रुबाट, फेसबुकको पेजबाट तपाईँहरूले बुकिङ गर्न सक्नुहुन्छ। युजली यो प्याराग्लाइडिङको प्रोसेसको लागि चाहिँ 2 to 3 आवर्सको समय लाग्छ सबै प्रोसेस कम्प्लिट गर्नको लागि। किन भन्दाखेरि त्यो ड्युरेसनमा हामी यहाँबाट माथि टेकअप जानुपर्ने हुन्छ। हाम्रो ट्राभलिङ डिस्टेन्स नै अबाउट 1 our प्लसको चाहिँ हाम्रो ट्राभल चाहिँ हामी गाडीमा गर्नुपर्छ जाँदा र आउँदा गरेर। अनि त्यसपछि इन बिट्विन हामी चाहिँ फ्लाइटको क्याटेगोरी अनुसार हामी 15देखि 30 मिनट नर्मल फ्लाइट उड्ने हो कि 40देखि 60 मिनटको क्रस कन्ट्री फ्लाइङ उड्ने हो, त्यो कुरा चाहिँ गेस्टले डिसाइड गर्नुभएपछि हामी त्यही अनुसारले उहाँहरूलाई फ्लाइङ गराएर लिएर आउने हो। हाम्रो यो कम्पनीले चाहिँ mostly we are best for paragliding, but हामी सबै एक्टिभिटिजहरू चाहिँ यहाँबाट अर्गनाइज गर्छौँ। जस्तै हाम्रो गेस्टको लागि नेपालमा आएर उहाँहरूको ट्राभलिङलाई इजी र स्मुथ बनाउनको लागि हामीले आफ्नो ठाउँबाट उहाँहरूको लागि के के गर्न सकिन्छ त्यो सबै कुराहरू हामी यहाँबाट सबै एक्टिभिटिजहरू बुक गर्नेदेखि लिएर सबै कुरालाई प्रपरली म्यानेज गर्ने कार्य चाहिँ हामी यहाँबाट गर्छौँ। प्याराग्लाइडिङ गर्ने बेलाको प्राइजिङ चाहिँ प्याराग्लाइडिङको पनि क्याटेगोरी अनुसारको प्राइजहरू फरक छ। युजली हाम्रो नर्मल फ्लाइट जुन चाहिँ बेसिक फ्लाइट सबैजना क्लाइन्टको लागि गराउने हाम्रो फ्लाइट छ, त्यसको प्राइस चाहिँ तपाईँको 8,500 रुपियाँ चाहिँ त्यसको पर्छ। त्यसमा चाहिँ तपाईँको इन्क्लुड हुने कुराहरू भनेको फोटो भिडियोजहरू इन्क्लुड हुन्छ। तपाईँको यदि तपाईँहरू लेक साइड एरियाभित्र बस्नुभएको छ भने तपाईँहरूको पिकअप र ड्रप पनि इन्क्लुड हुन्छ र तपाईँको फ्लाइट ड्युरेसन हुन्छ 15 to 30 minutes depending upon the weather. सबैभन्दा हाम्रो लागि इम्पोर्टेन्ट कुरा भनेको वेदर हुन्छ। यदि हामीलाई वेदरले राम्रोसँग सपोर्ट गरेको छ भने हामी त्यो कन्डिसनमा चाहिँ हामी 3-4 घन्टा पनि फ्लाइङ गर्न पोसिबल हुन्छ। तर क्लाइन्टहरूले कुन हिसाबको फ्लाइट बुक गर्नुभएको छ हामी त्यही अनुसारको फ्लाइट उहाँहरूलाई गराएर 15देखि 30 मिनटको हो कि अथवा लामो दूरीको फ्लाइट 40देखि 60 मिनटको हो, त्यो फ्लाइट उहाँहरूलाई गराएर हामी लिएर आउँछौँ। एक्चुली भन्नुपर्दा प्याराग्लाइडिङ यो स्पोर्ट्स भन्ने कुरा सबैको लागि सिमिलर छ। यो विदेशीको लागि नेपालीको लागि भन्ने कुरा हुँदैन। किन भन्दाखेरि प्याराग्लाइडिङमा चाहिँ विदेशी भए पनि नेपाली भए पनि युज हुने भनेको एकजना पाइलट अभियसली, अनि उसको इक्विपमेन्टहरू, अनि उसलाई प्रोभाइड गर्ने हामीले photos, videos, pickup, drop, insurance सबै कुरा इन्क्लुड भएको हुन्छ। त्यही भएर युजली यो प्राइसमा चाहिँ हाम्रो विदेशी अथवा नेपाली भनेर त्यस्तो खासै फरक छैन। किन भन्दाखेरि आफ्नो पाइलटले गर्नुपर्ने कार्य, आफूले पाइलटले गर्नुपर्ने मेहनत र खुसी बनाएर उडाउनु पर्ने कार्य चाहे विदेशी होस् चाहे नेपाली होस् त्यो पाइलटको लागि एउटै नै हो। त्यही भएर यो चाहिँ प्राइसको बारेमा अथवा त्यस्तो खासै केही फरक छैन, सबै कुरा सिमिलर नै छ विदेशी, सार्क, नेपाली सबैजनाको लागि। हजुर, त्यसमा चाहिँ हाम्रो सबै इन्सुरेन्सहरू पनि इन्क्लुड हुन्छ। त्यसमा तपाईँको रिस्क फ्याक्टर कभर गर्ने एक्सिडेन्ट इन्सुरेन्सहरू त्यो सबै कुराहरू अथवा लाइफ इन्सुरेन्स त्यो कुराहरू पनि इन्क्लुड हुन्छ हाम्रो यो प्याराग्लाइडिङमा। त्यसको लागि चाहिँ तपाईँहरूले गेस्टहरूले चाहिँ अफिसमा आएर हाम्रो फर्म फिलअप गर्नुपर्ने हुन्छ। त्यो फर्म फिलअप गरिसकेपछि मात्र हामी आफ्नो एसोसिएसन प्याराग्लाइडिङ एसोसिएसनबाट हामी बोर्डिङ पास लिएर बल्ल फ्लाइट गर्न जान्छौँ। That means we are eligible to get all the insurance and everything in a legal way. As a pilot like म पनि यो प्रोफेसनमा काम गर्दै आएको अहिले 11 वर्ष भइसकेको छ।
यो चाहिँ एकदमै रमाइलो, एकदमै इजी एन्ड एक्साइटिङ स्पोर्ट्स हो। सायद मान्छेहरूलाई तल बसेर प्याराग्लाइडिङको बारेमा सोच्दाखेरि मान्छेहरूलाई डर लाग्न सक्ने त्यो कुरा एकदमै स्वाभाविक कुरा हो। तर जब जो मान्छे आकाशमा गएर एकचोटि आफ्नो उड्ने सपनालाई साकार गर्नको लागि यदि आकाशमा जानुहुन्छ, त्यो पछि उहाँहरूले आफै रियलाइज गर्नुहुन्छ कि प्याराग्लाइडिङ भन्ने कुरा कति इजी हुन सक्दो रहेछ भन्ने कुरा। त्यही भएर यो म सबैजनालाई सजेस्ट गर्न चाहन्छु कि यदि कुनै बेलामा हजुरहरू पोखरा आउनुभयो अथवा कुनै पनि वर्ल्डको कुनै पनि ठाउँमा जानुभयो र यदि त्यहाँ प्याराग्लाइडिङ एभाइलेबल छ भने प्लिज आफ्नो उड्ने सपनालाई चाहिँ साकार गर्नुहोला। तर Pokhara is one of the best destination for flying in all over the world, जहाँ चाहिँ हामी उड्ने बेलामा हामी पुरै पोखरा सिटीको मनोरम दृश्य देख्नुका साथसाथै अन्नपूर्ण रेन्जका 8000 मिटरभन्दा माथिका तिनवटा माउन्टेनहरू प्लस अरू धेरै नै हिमालय रेन्जहरू देख्न सक्छौँ। So it's very very interesting and it's very very safe weather to fly here in Pokhara. पोखरामा चाहिँ एकदमै राम्रो वेदर पनि हुने कारणले गर्ने बेलामा पोखरा चाहिँ one of the best flying site चाहिँ वर्ल्डको one of the best flying साइटमा पर्छ। त्यही भएर एकचोटि आउनु होला, ट्राई गर्नु होला र आफ्नो उड्ने सपनालाई साकार गर्नु होला। म यति नै भन्न चाहन्छु।
Come and fly away with me. Come and fly away with me. Come and fly